डाँडा है यो चाहिँ, यो माथि, यहाँ माथि भालु पहाड, यहाँ चाहिँ बुद्धको मूर्ति बन्दै रहेछ फ्युचरमा।
भालु पहाड।
यस्तो छ है साथीभाइहरू, यस्तो दामी छ नि यो, यस्तो दामी छ है, हेर्नु होला यो यस्तो चट्ट बाँसको रुखहरू हेर्नु, यहीँ बाँस छ, यहीँ सल्लाह छ, यो पहाड पनि यहीँ, तराई पनि यहीँ होइन। यी बाँसको रुखहरू यस्तो डाँडा काँडा त कति आउँछ कहाँ आउँछ ल।
हेलो हजुर, पठाएको छैन होला, यहाँ भ्याएछ, म अहिले पठाइदिन्छु। कसकोमा पठाइदिनु? कसको भाइकोमा पठाइदिने? ल ल ल, पठाइदिइहालेँ। ल,
त्यो माथि पहाडमा पनि रोड रहेछ नि उता पर, कहाँ लग्यो त्यो रोड चाहिँ?
यो जुक्ले जाने यहाँ नौडाँडाबाट यता तल। ए नौडाँडा पहिलाको पुरानो नौडाँडा चाहिँ यो होइन नि, फेरि यहाँ नागडाँडा भन्छ नि त।
ए त्यो पर अघि देखेको बाटो जुक्ले जाने हो?
यहाँ तलबाट तल जान्थ्यो नि उँधो ओह्रालो जुक्ले, यो नागडाँडा पहिलाको बाटो, यहाँबाट हिँड्दै जाने बाटो छ नि, मैले म देखाइदिएँ।
अँ अँ ल है स्याङ्जा बजार, यहाँ तपाईँहरूको हात को कसको हात चाहिँ यो बिल्डिङमा परेको थियो होइन।
अहिले चेन्ज छ कि छैन?
यो चाहिँ स्याङ्जा बजार, स्याङ्जालीहरूको स्याङ्जा बजार, सदरमुकाम यो हो नि, स्याङ्जा जिल्लाको सदरमुकाम आज यहाँ आइएको छ।
स्याङ्जा जिल्लाको सदरमुकाम बजार आउँदैछ अब।
अझै ठुलो बजार त मुनि मुनि रहेछ होइन। यो पारिपट्टि के देखिँदैछ हौ, बुद्धिस्टको हो कि के हो? Home town cafe, स्याङ्जामा त क्याफे कफी आइपुगेछ सबै। यस्तो छ है साथीभाइहरू अवस्था चाहिँ आजको
पहिला तपाईँ आउँदा नि यस्तै थियो कि अलिक चेन्ज भएछ?
धेरै चेन्ज छ नि यो त।
हजुर, तल बाँडखोलामा।
ए स्याङ्जा है स्याङ्जा, स्याङ्जाली बजार लड्की हजार। है गोर्खे खुकुरी सक्यो स्याङ्जा बजार?
हजुर सक्यो, यति हो।
सकिएको त नि, के भएको
स्याङ्जा बजारै सक्यो त।
सक्यो त नि। गोर्खे खुकुरी मात्रै आइपुग्यो त स्याङ्जा सकिगयो नि। ला हो, आइ भुँडी दुख्यो यहाँ त, भुँडी दुख्यो त गएर फेरि। योभन्दा अग्लो अग्लो छ नि फुपा नेपालमा, यो त्यो त होच्छ पो त। के भयो दिलो?
I'm back because I'm scared.
स्याङ्जाको पुलमा मेरो नानीहरू हिँडिरहेछ पारिपट्टि, भाइ बहिनी। ओफ गर्मी हुँदैछ पुलमा हिँड्दा त है।
होइन, त्यता बरु शीतल छ।
ए हिँड्यो?
भिडियो हो भनेको मैले।
ए भाइ गलेर, मेरो भाइ गलेर हेर, भाइ गल्यो? जुत्ता लाउनु सजिलो हुन्थ्यो नि त भाइ। Almost भाइ, you strong boy. Hello, you are strong than me. Wow.
I walked over from here to there, and I walked over from there to here.
How do you feel?
Not good.
How do you feel, Nani? You like? Huh? Okay. Bathroom छ को छ बाथरुम। मलाई त अघि टोइलेट आएर गएको नि त त्यहाँ।
बाथरुम भन्छ, बाथरुम भन्छ। मजा आइरहेको छ, कस्तो राम्रो छ।
मलाई गुवा आएर कुदेको है, पारि पुग्यो सबै मान्छे।
उज्यालो
ए अहिले चाहिँ यो पाल्पा जिल्लाको रेडी बजार जाने क्रममा छौँ। बाटो यस्तो छ, रेडी जाने बाटो।
रेडी जाने बाटो
यो बाटो हुँदै हामी बुटोल भएर लुम्बिनी भैरवासम्म पुग्ने बाटो यही हो होइन।
लुम्बिनी, हजुर सुनौली बोर्डर।
सुनौली बोर्डर, तपाईँले रुपौली सुनौली भनेको सुनेको होला होइन। र सुनौलीसम्म जान सकिन्छ। यता माथि पहाडबाट झरेको चट्टै शीतल आनन्द छ। बाहिर निक्लिनु मात्रै गर्मी हो होइन।
गाडीभित्र चाहिँ कुल छ,
गाडीभित्र कुल छ। हाम्रो फुपाको गाडी यहाँ, तपाईँहरूलाई फुपा
बाहिर चाहिँ लुम्बिनीमा चाहिँ 42 छ गर्मी।
बाहिरको होइन फुल छ भयो
42 भनेको उहाँको चाहिँ 92, 92 नि बढ्यो होला, 100 कति हुन्छ होला।
यहाँ सक्दैन होला।
हामीले चाहिँ यता सानोबाट हेर्छ, उता चाहिँ ठुलो। तपाईँहरूको जस्तो ओहायोतिर 88 भइरहेको हुन्छ होइन गर्मी, 88 भनेको चाहिँ यहाँनिरको 32 33, जस्तो अब अहिले 41 42 छ लुम्बिनीमा होइन दिउँसो चाहिँ एकछिन, त्यहाँबाट बेलुका बेलुका घट्दै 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 37मा झर्छ, 37मा भनेको 37 भनेको लगभग 92 बेलुका।
What
पानी पर्दैदेखि साह्रै राम्रो,
what
बेलुका 4 बजीबाट पानी पर्थ्यो भने आनन्द।
oh my god, गाह्रो भयो त्यसो भन्दा है।
हुन्छ, त्यस्तो गाह्रो छैन। अहिले हामी बाटोमा छौँ है। यस्तो यहाँ गर्मी सुनेर अलिकति बोल्ने कुरो बोल्ने मुखै बन्द भयो।
मुखै बन्द भयो।
माथि गाडी कुद्दैछौ, माथि गाडी कुद्दैछ, तपाईँले देख्नु भएन होला, के गर्न, मैले त देखिरहेको छु है।
हामी अहिले त्यहीँ पुग्छौँ।
राम्रो हेर्नुहोस् है यहाँनिर, यो तपाईँहरूकै लागि भिडियो बनाएको मैले चाहिँ, यदि तपाईँहरू हेरिदिनु भएन भने पाप लाग्छ है।
विशेष गरी किनभने होइन बाटोघाटो पनि देख्नु जरुरी थियो,
जरुरी छ यो बाटोघाटो देखेर तपाईँहरूलाई आउँदा मन पनि लाग्छ।
आउन मन पनि लाग्छ।
यहाँ बाबेहरू के गर्छन् बाटोमा होइन, त्यो चाहिँ नहेर्नु होला।
नेपालमा चाहिँ बाटो बाटोमा गर्छ नेपालीले।
बाटो बाटोमा कहिलेकाहीँ यस्तै हो। यो उहाँहरू पनि दर्शनमा हिँड्नु भएको होला, खाना खाँदै रहेछ यहाँनिर होइन, ठिकै छ। अब यो बाटो चाहिँ राम्रो छ है, रमाइलो छ। तपाईँहरूले
यसलाई चाहिँ डुम्रे बजार भन्छ।
डुम्रे बजारमा यो चाहिँ के हो त भन्दाखेरि तपाईँहरू
मगरहरूले एकदम स्पेसल यहाँनिर चाहिँ माघे सङ्क्रान्तिको दिन मगरहरूले हामीभन्दा ठुल्ठुलो सुँगुर काट्छ यहाँ। उनीहरूले यस्तो सुँगुर बनाएर राखेको छ 200 केजी भन्दा मुनि माथि भएपछि मात्रै काट्छ यहाँ।
वा
हरेक माघे सङ्क्रान्तिको दिन यो पुरै मगर गाउँ मात्रै हो, यति डुम्रे भन्छ यहाँ।
ए
उहाँहरूले चाहिँ माघे सङ्क्रान्तिको दिन हामी पनि कहिलेकाहीँ यो बाटोमा पर्दा म पनि एक धार्नी दुई धार्नी बोकेर जान्छु। एकदम लोकल, एकदम मिठो यहाँको फेरि सुँगुर मासु।
तपाईँहरूले सुनिहाल्नुभयो यहाँ हाम्रो फुपाको कुरा। तपाईँहरूलाई यदि सुँगुरको सेकुवा, सुँगुरको पुरा त्यो फिला सुप गरेर खानु मन छ भने होइन, यो डुम्रे पाल्पाको डुम्रेमा आउनु होला माघे सङ्क्रान्तिको दिन है। बुझ्नुभयो नि तपाईँलाई।
र यसलाई मगररात प्रदेश पनि भन्छ है फेरि। 5 नम्बर प्रदेश हो।
मगरत प्रदेश
4 नम्बर प्रदेशलाई तमुवाङ भन्छ भनेदेखि यो 5 नम्बरलाई चाहिँ मगररात पनि भन्छ।
भने मगरत
यहाँ मगरहरूको धेरै जमघाट छ यो 5 नम्बर प्रदेशमा।
यो
पाल्पा, गुल्मी, रोल्पा, रुकुम, पूर्वी रुकुम सबै पुरै मगर हो। त्यही भएर यसलाई मगररात पनि भन्छ यो प्रदेशलाई।
मगरत राज्यमा चाहिँ यहाँ चाहिँ यो डुम्रे भन्ने बजार, जहाँ चाहिँ तान के अरे हो पाल्पाको डुम्रे। यो हामी यो बुटोल जाने बाटोमा चाहिँ तपाईँहरू माघे सङ्क्रान्तिको दिन 1 गते, माघे सङ्क्रान्ति भनेको 1 गते, माघको 1 गते चाहिँ 200 केजीभन्दा माथिको सुँगुर चाहिँ टक्क रातो सेतो मासु चाहिँ चट्ट बनाएर राखेको हुन्छ।
हजुर, पर्नुभयो भने साह्रै रमाइलो हुन्छ।
तपाईँलाई खानु मन छ भने सुप्प बनाएर खानको लागि आउनु होला होइन। मिठो तर त्यो होइन, तर घिउ झरिरहेको हुन्छ सेतो होइन, त्यो तर र खाउँ खाउँ परेको नि पुरै मुखमा रस आउने खालको है।
तर पोलेर पुरा घिउ झरिरहेको हुन्छ।
हजुरहरू आएर खानु होला है त। यहाँ यो बाटो पनि हिँड्नु होला, यस्तो रमाइलो ठाउँमा बिचमा मेलामा आउँदाखेरि कस्तो होला त, तपाईँ आफै सम्झिनु होला होइन। जाडो पनि त्यति हुँदैन, यताको छेल यताकोले डाँडाले यता छेल्छ, उता डाँडा यता हावा आउनै दिँदैन क्या यहाँ चाहिँ, त्यति बेला तातै हुन्छ माघमा भए तापनि है। हजुरहरूलाई मैले यो चाहिँ एकदम हजुरहरूलाई जानकारी गराएको हो है। यो चाहिँ यस्तो छ, यहाँबाट उता पाल्पाको यो सबै डाँडा काँडा देखिरहेको छौँ तल है। यस्तो रमाइलो छ, तपाईँहरू पनि यो बाटो आउनुहोला, हिँड्नुहोला सावधान तरिकाले होइन। बहिनीहरूले हाँसी हाँसी बाइक कुदाइराखेको छ, त्यस्तो पनि देख्न पाइन्छ, त्यस्तो सिनहरू पनि होइन। तपाईँहरूको रहर हुन्छ नि त, बहिनीहरू चटक्कै हाँसेर हिँडेको देख्नु त कति खुसी हुन्छ नि त मनमा होइन है। यस्तो यस्तै छ हाम्रो कहानी चाहिँ, बाटो घुम्ती घुम्ती होइन, कति हो कति घुम्ती त हेर न, आमामामा, उता गयो चेप, यता गयो चेप, चेप हेर्न आउनुहोस्। यता गयो कुहिरो, बादलले हेर्नु त कति राम्रो देखिन्छ। त्यसको मात्रै एउटा बाख्राहरू हेर, आमामा चरिरहेको छ। बोजूहरूले बाख्रा चराएको हेर्नको लागि पनि यतै आउनुहोस् कि, मगर्ने बोजू रहेछ क्या हो, हो नि हो, बाख्रा चराउने ठाउँ।
हो,
यो चाहिँ यस्तो छ, 6 मिनटको हुन आँट्यो, 10 मिनट जतिको बनाउनुपर्छ। नेपालको पाल्पा जिल्ला, नेपालको पाल्पा जिल्ला डुम्रेको छेउछाउमा कुदिरहेका छौँ हामी अहिले।
यो डाँडा त्यो डाँडा त्यो माथिको डाँडा चर्लकै काटेर जानु अझै
यो अग्लो यो जम्मै डाँडा जति काटेर माथि जानुपर्छ भनेपछि हामी कति ब्रेभ छौँ नेपालीहरू।
बल्ल अनि हामी तानसेनमा पुग्छौँ।
तानसेन बजार।
हामी नेपालीहरू, नेपाली ड्राइभरहरू कतै ब्रेक छ हेर्नु त यहीँ यस्तो बाटोमा नै है, यो डाँडा काँडामा पनि सर आनन्दले यात्रीहरूलाई। ओ बाबे नि केटा निना आएछ। सुन्दरै छ हौ नेपाल त, धेरै सुन्दर छ कि, स्ट्रङ तरिकाले बनायो भने चाहिँ धेरै सुन्दर छ यो। सुँगुरको मासु पोलेर बस्छ सर नारेपा पनि राखेको हुन्छ होइन, नारेपासँग सरप नारेपासँग चडप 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 खाँदाखेरि त मिठो मात्रै होइन, स्वर्ग पुगिन्छ नि होइन।
लगभग लगभग।
यस्तै छ साथीभाइहरू, हाम्रो परिवारहरू चाहिँ यसरी बिस्तारै बिस्तारै म देखाउँदैछु तपाईँहरूलाई। सबैजना यसरी यात्रा गरिराख्नु भएको छ। हाम्रो चेत गुरुङ बाजे,
म त गरम भएर मर्ने बेला भयो पुरा।
गर्मी भयो
एकदम। अब माथि डाँडामा जाँदा चाहिँ एकचोटि बिसाएर चाहिँ नि आनन्द शीतल भएपछि फेरि ओह्रालो झर्छ।
ल, शीतलै हुँदैछ बाजे, यता चाहिँ शीतलै हुँदैछ। यस्तो छ साथीभाइहरू है, हामी चाहिँ यसरी गइरहेका छौँ है। हामी पनि सुँगुरको चपचपी खाएर आएको।
पछाडि हिटर त चलाएको छैन नि। बिस्तारै चिसो हुन्छ त्यसो भए।
ल ल ल ल, good bye good bye good bye good bye सबैजनालाई। यो चाहिँ यसो तपाईँहरूले पनि हेरेर आनन्द लिनु होला। धन्यवाद। त्यहाँ होटल छ सुमिना रेस्टुरेन्ट। यस्तो माथि माथि नै घर छ नि, कोला बारी रहेछ भित्तामा, हेर्नु न, ऊ बारी रहेछ नि त खास गरी है।
हजुर।
ए गाडी चाहिँ यसरी आइरहेको अवस्था छ, बाइकहरू गाडीहरू। ओ पारीको गाउँ हेर्नुहोस् न कति राम्रो छ, आम्मामा यस्तो रमाइलो देखियो है फुपा, कति रमाइलो हो यो ठाउँ चाहिँ। घर बनाएर बस्नुहुन्छ कि फेरि यहाँ दुःख होला यहाँ बस्नुलाई।
अरे नाम
ल है साथीहरू, तानसिन पुग्न आँट्यो। अब चाहिँ हाम्रो यो बाटो क्रममा छौँ। ड्याङयाङ हुँदै तानसिन बजार र लगभग लगभग अब 5-10 मिनटमा हामी आइपुग्दैछौँ।
आधा घन्टा यहाँ हेर्दा पनि नजिक छ।
आधा घन्टा पुग्छ हो पारिपट्टि। एकदम दामी छ सिनहरू होइन, राम्रो छ। अब यहाँ माथिबाट यस्तो फोटो खिच्न पाएको हुन्थ्यो।
यस्तो गोजी त
एकदम ग्रिनेरी चाहिँ ग्रिनेरी छ हेर, आमा यस्तो ग्रिन छ क्या, हेर्नु न। अब तानसिन बजार यो चाहिँ पारिपट्टिको देखेको उता है, तानसिन बजार यता तल पारिपट्टि त।
बजार यो माथि है,
कहाँ
यो चाहिँ पाल्पाको तानसिङ बजार। यहाँ हामी आज घुम्दैछौँ। तानसिङ बजारमा आइपुग्यो। यो चाहिँ रमाइलो बजार रहेछ है। आमामा
दुईपट्टि आउँछ होला जाने होइन?
धोबी धारा।
यति लामो दुइटा रहेछ। ऊ त्यो कम्पनीकोले नि अस्ति एउटा बसमा निकालेको
पागल बनायो
पुरा बेलुन सेलुन बाँध्दै
पागल बनायो रे।
आमाहरूलाई भात ल्याउन लाग्यो। अब यो आमाले भात ल्याउने जस्तो लाग्छ भन्दै
बाबै नआउन आँट्यो त।
युट्युबमा आइरहेछ होइन बाजे।
तर पानीले नुहाउन त मजा आउँछ, चिसो हुन्छ।
जुमिङ पाल्पा जाने क्रममा चाहिँ अहिले हाम्रो अगाडि दिदीबहिनीहरू जाँदै हुनुहुन्छ सँगसँगै, हाम्रै दिदीबहिनी हो।
तान्दै
उता टाढो सडक देखाउने
डाँडा देखाइरहेको छु।
डाँडा भाग्दैन।
ल है, पाल्पाको के रिडी बजार नि हो?
पाल्पा बजार,
पाल्पा बजार।
पाल्पाको बस पार्क यो देब्रे साइड।
पाल्पाको बसमा
ए बस पार्क।
बजार पाल्पाको तानसेन।
आर्मी होला
आर्मी छ त नि,
लडाइँ गर्न आयो।
के भयो?
53 रुपियाँ टिकट काट्ने नि जानु पाइन्छ कि भित्र।
पाल्पा दरबार। ए खिच्दैन फोटो, बाहिर नक्सा खिचिदिएको। यो के अरे, यो नेपालको नक्सा के यो?
म चाहिँ
यो चाहिँ पुरानो ओल्ड एजको ढोका है।
फिल्ममा मात्रै देखेको थिएँ नि त होइन, डेन्जर डेन्जर यस्तो ढोकाहरू। यो रियल ढोका चाहिँ यो आँखाले देख्नुभयो नि त, दुइटै छ कि दुईतिरको यहाँ गएर खोल्ने। यस्तो खतरा थियो नि यो। यसको त यहाँ उयो सानो पार्ट मात्रै खोलेर छिर्छ।
पाल्पा दरबारको पुरानो ढोका। ऊ चाहिँ ए दुलो छिर्ने।
यहाँबाट छिर्ने हो, छिर्दाखेरि अनि पुरा त्यस्तै अब सेनाहरू ठुल्ठुलो गाडी आउँदा मात्रै यो खोल्ने हो यहाँ गएर, नत्र भने त्यहाँबाट छिर्ने हुन्छ।
आम्मा, यो मुभी स्टार गर्छ नि त नि।
यो चाहिँ साँच्चीकै एक्ज्याक्ट हो। यो चाहिँ
ए
शीतल चौतारा हो, शीतलपाटी भन्छ यसलाई।
शीतलपाटी भन्छ।
शीतलपाटी।
शीतलपाटी, शीतल चौतारा जे भने पनि धेरै पुरानो यो चाहिँ 200 वर्ष अगाडिको इतिहासहरू हो यो चाहिँ।
उहाँ रहेछ शीतलपाटी लेखेर छ नि ऊ।
यता उमेर पनि जानुभएको हुन्न, भ्यू टावर छ क्या यहाँ माथि, त्यो ठ्याक्कै डाँडामा छ।
अँ
भ्यू टावर चाहिँ नजाउँ होला भनेर बुढाबुढी मान्छेलाई कति हिँड
रानी महल नि नजिकै हो नि,
नजिक के भन्ने रानी मल
10 किलोमिटर हो।
आउँदाखेरि 1.5 घन्टा लाग्छ। अहिले भन्छ पुलिसले हामीलाई क्या ठुल्ठुलो पुलिस आइजिपी आएर के, अनि अब आर्मीले आएर जबरजस्ती गाडी हाल भन्छ, तपाईँहरूको हल्दार साहबलाई सोध्दा कुटेर उहाँको सेट फ्यालिदियो। अनि हामीलाई ओइ ड्राइभर गाडी हाल भित्र भन्छ, अब हाल्नै पऱ्यो नत्र अब हामीलाई पनि कुटे खाइन्छ त। अनि त्यही भनेर हामीले त हालेको हो भन्छ यार। एउटालाई एन्सर दिए पनि हुन्छ नि, 100 जनालाई एन्सर दिनु पर्यो। एउटै क्वेसन सोध्छ, गाडी किन भित्र हालिस् भन्छ यार। 6 भाइलाई लगेर थुनेर यार। यो चाहिँ लास्ट सिटमा लुकाएको, यो सानो थियो क्या त्यतिखेर।
आइसको दाइ भोकै सोधो।
यस्तै हाइस चलाउ हामी चाहिँ बस्दै बस्थ्यो होइन।
अँ
अनि यस्तो हाइस चलाउने गुरुले चाहिँ हाइस गुरु भात खाएर जाउँ क्या, आर्मीले खाना खा भनिरहेछन्। होइन मेरो त रुममा पुरा एक प्याकमा आएको थियो, चिकन फ्राई प्याक सबै ल्याएर रुममा राखिदिइसकेको छ भनेर ऊ चाहिँ बाटो भएर पहिल्यै निस्क्यो। अनि हामी चाहिँ मजाले भात सात खाएर आएको त उसलाई त अघि हातगडी लाएर घोप्टो पारेर राखिरहेको रहेछ पुलिसले मुन्डो मुन्डो बनाएर।
किन त्यो चाहिँ?
त्यही त अनि सिंहदरबारभित्र कहाँ त्यतिकै गाडी छिराउनु दिन्छ त नि होइन।
त्यो भित्र गाडी हाल्यो भनेर
ए
आर्मीले जबरजस्ती छिराएको क्या कुटेर, पुलिस कुटेर। आर्मी र पुलिस लड्नेको कारणले गर्दा हामीलाई जेलमा हालेको थियो एक रात।
रातो प्लेट हाल्दा त कराउँछ है, हाम्रो छ भने कालो प्लेट।
त्यस्तो भएको नि आमामा। त्यो दिन म कहिले बेसी त्यहाँबाट मैले आर्मीको रिजर्भै बोक्दिनँ नि।
ए आर्मीको रिजर्भ थियो तपाईँहरूसँग चाहिँ?
4 गाडी आर्मी लिएर गएको।
अँ
अरू गाडी अरूतिर गयो, सजिलोतिर, हामीलाई गाह्रोतिर पऱ्यो।
हामी 3टा बस चाहिँ यता पऱ्यो क्या फेरि त्यो सिंहदरबारभित्र छोड्नु पर्ने। सिंहदरबारभित्र छिर्नै नदिएको क्या पुलिसले। आर्मीको बाला त्यो पुलिसलाई कुटेर गेटको तार सार फ्यालेर भित्र गाडी छिराइदिएको। अन्त लास्टमा हामी पो चौकीमा त आर्मी नि भित्र छिरिहाल्यो, लास्टमा त हामीलाई पक्रेर हातगडी लाएर यार। जीवनमा बिर्सिन्न त्यो चाहिँ।
बिहान आउँदाखेरि अन्डा र भात अन्डा भात खुवाएर पठाउँछ बिहान जाँदा।
त्यो के भन्दा त्यसो पाउँछु फेरि?
हजुर
त्यो चाहिँ किन खुवाएको?
त्यहाँ कहानी छ त्यहाँ।
छुट्टै कहानी छ त्यो पनि, लम्बा है कहानी।
तानसेन बजार।
रेडी बजार चाहिँ कता हो?
हजुर, यहीँबाट जाने अझै उता अघि माथि दर्रा छिरेको भन्दा नि उतै 35 किलोमिटर।
रेडी बजार चाहिँ यहाँबाट, यहीबाट उकालो ब्याक।
हजुर,
ए उँभो उकालो।
ओह्रालो जानुपर्छ यहाँ माथि डाँडाबाट तल खोला झर्नुपर्छ।
बाटो फेरि आमा टर्निङै टर्निङ छ सिन्धुलीको जस्तो, ओह्रालो ओह्रालो ठाडै ओह्रालो छ।
रेडी बजार जाँदा, रेडी जाँदा राम्रो छ त्यो पनि ठाउँ।
हजुर,
राम्रै छ।
उहिले
तल एउटा ठुलो एउटै पिलरको तिनवटा जिल्लालाई तिनटै जिल्लातिर पुल हालिदिएको छ, झोलुङ्गे पुल।
ए त्यही रेडी बजार हो।
एउटा पाल्पा, एउटा स्याङ्जा होइन, एउटा अनि यता
एउटा गुल्मी गुल्मी गुल्मी।
त्यो बजार त फेमस हो नि त उहिलेदेखिको है। पछि पो तानसिन आएको त होइन?
होइन नि, रेडी चाहिँ बजार भन्दा पनि धाम हो त्यो, हिन्दूहरूको सङ्गम हो त्यो।
ए ए
तिनवटा जिल्लाको बिचमा तिनवटा खोला आएर त्यहाँ झ्याप्पै एकै ठाउँ भएको भएर सङ्गम हो त्यो। हिन्दूहरूको चाहिँ त्यहाँ ठुलो पूजाआजा मेला लाग्छ क्या त्यहाँ।
ए रेडी बजार भन्ने गीत छ नि एउटा। हामीले हाइवे पक्रिसकिसक्यौँ।
छैन, अब पक्रिन्छौँ,
ए
झर्दैछौँ हाइवेतिर।
जा भने भाइले पनि भर्खर जुङ्गा आउँदो रहेछ क्या त। ल तानसिन बजार छोड्ने क्रममा छौँ अहिले। भाइले गाडी धोइरहेको छ।
पानी हाल्नु पऱ्यो।
के गरेर कुदा हो यो साथीले? भन्न लिएर गयो गाडी।
तपाईँ खानुहुन्छ पानी?
खान्छु नि म त, पानी बिहान नखाइ त खान्छु, त्यहाँ राखिदिनुहोस्।
हजुर।
भात धेरै खाइएछ, भुँडी सानो बाँध्नु छौँ। यत्रो पल्टेकै भुँडी यहाँ छापा।
भाइलाई त अघि भोक लाग्यो भन्दै मैले
मेरो भाइले अघि खानेकुरो देख्नु हुँदैन नि त, त्यस्तो छ अनि। एकदम फुडी हो क्या मेरो छोरा चाहिँ,
फुड पाइन्छ भन्दै थिएँ।
खालि खानेकुरो उसलाई त यार।
अरू खासै त्यो उ नै गर्दैन बाबाले, खानेकुरा चाहिँ हेर्छ, नौलो नौलो आइटम छ कि भनेर होइन।
खालि त्यहाँ गएर अघि हेऱ्यो नि त उसले के खाने भनेर टक्कै रोजिहाल्छ उसले फेरि हो। अनि खाएर मिठो छ भने खान्छ, नभए फ्यालिदिइहाल्छ फेरि। मेरो छोरा त खानेकुरो चाहिँ उसलाई चाहिँ के हो के हो सानोदेखि ऊ चाहिँ बडाइ हो होला। पानीको धारा रहेछ क्या नि यहाँ चाहिँ,
कोही बेला नेकेट दिइरहेको हुन्छ पुरा लुङ्गी फेरेर केटीहरूले, बहिनीहरूले, पाल्पाली बहिनीहरूले, सोल्टिनीहरूले पुरा लुङ्गीभित्र पुरा हामी गर्दै डेन्जर हँसाइरहेको हुन्छ।
पहाडमै
बुढा बुढा रहेछ सरकारी जागिर खान्छ हो। हौ साथी हो, भिड चाहिँ सानो छैन यो बाटो चाहिँ। बाइक पनि राम्रो छ अगाडि,
के गर्छ?
ओह्रालो छ नि त बिचरा, उसलाई पनि डर लागिरह भिडमा।
कसले पेलेर उतै गएछ के।
बोजूहरू भिरको टाउकोमा बसेर नि सानो सानो भुँडी छैन हो। यहीँसम्म आएको थियो एउटा केटा राति कि, मैले युट्युबमा देखेको, यहीँ आएर होटल खोजेर बसेको थिएँ क्या।
यही हो नि हौ बाटो ट्याक्कै। ल यो तानसिनको बाटो हो होइन, बाटो चाहिँ राम्रो छ होइन, तर भिड चाहिँ आमामा है, भिड त तिन सिटी भन्दा खतरा छ नि यता।
भिड चाहिँ गजबको छ।
ए बिस्तारै छ।
उता हान्नु न, अन्त उता फर्केर ठ्याक्क यता फर्केर
ओ नानी त झरेर पुरा भ्यू हेर्दैछ।
माडेहरू हो,
ठिकठाक हेर्नु
यसरी चाहिँ सुहाइदिँदो रहेछ क्या भिड चाहिँ। उँधो त अब देखिँदैन तल है, खोलैमा चाहिँ यो चाहिँ यहाँबाट सँगै यसरी हुन्छ नि, हेर्नु यहाँ है दुईपट्टि।
सुब्बा देउरालीको भिरमा त डर आउँदैछ। सुब्बा देउरालीको
सुब्बा देउराली सक्नुहुन्न नि
कहाँ हो त्यो चाहिँ?
सिधै तल त केही देखिन्न।
कहाँ
उता
सुब्बा देउराली
कुन ठाउँ त्यो चाहिँ?
सुन्नु भएको तपाईँहरूले?
स्वर्गद्वारी,
लाउरे टाँसेको ठाउँ भनेर सुन्नु भएको युट्युबतिर?
ए उता बुटवल पश्चिमको कुरा। ए
अर्का खाँचे जाने बाटोतिर
स्वर्गद्वारी
उयो देउबाको गाउँ
होइन, त्यो त डडेलधुरा भयो।
त्यसको छेउछाउ होइन त?
हजुर,
भेलु बाजेको गाउँ होइन? के होइन? भेलु बाजेको त होइन गुल्मी। यहाँ त राति सुत्नु पनि डर लाग्छ त्यो होटलमा त राति राति।
किन
तल के देखिन्न, भिड छ, भिडको ठाउँमा होटल छ।
है?
भिडमा नि हो लास्ट।
मन्दिर त त्यहाँ भिडमा
होटलको टुप्पाबाट पिसाब फेरिसकेर यसो हेर्नुपर्छ तल आफ्नो पिसाब अझै पनि भुइँमा ठोकेकै हुँदैन।
तल के देखिन्न,
जिउ थामेकोले गलिँदो रहेछ हौ यहाँ त। फुपा जिउ थामेकोले गलेर नि।
हजुर हो र?
यो चाहिँ अहिले पाल्पाको तानसिनको बाटोमा गइरहेको छौँ। तानसिन चाहिँ आर्मी जान आँटेछ केटाहरू, सानै केटाहरू छ हौ। यो अस्ति भर्खर पहिरो आइरहेको देखाएको थियो, यस्तो बनाएको छ। 40 किलोमिटर सुनौली आइपुगेको छ सुनौली है।
टर्निङले गर्दा त आज
यो जापानले बनाएको बाटो होइन यो?
होइन, जापानले बनाएको त पछि हामी हलेसी जाने बेलामा टोलको बाटो
यो चाहिँ कसले बनाएको? इन्डियाले कि
वीरेन्द्र राजाको पालामा वीरेन्द्र राजाले बनाइदिएको सिद्धार्थ राजमार्ग भनेर लुम्बिनी जाने बाटो बनाइदिएको हो यो।
यसलाई? ए बिस्तारै जाउँ, बिस्तारै बिस्तारै गाडी पुरै भर्क्यो बाटो।
बाटो त एक नम्बर बनाएर रहेछ है।
आम्मामा
बाटो सन्नै तल गएको थियो भाँसेर
के भएर भाँसिन्छ?
उता हाल्नु न तल बाटो क्यामेरा मात्र त फर्काइदियो।
यही बाटो देखाएको थियो क्या अस्ति भिडियोमा। के गर्छ हौ, ढुङ्गा भेला गरेर पानी खाएको नुहाइरहेको छ त केटाहरू है।
यस्तो शीतल छ यहाँ, अनि तल गर्मीले मर्नु छ नि त बुटोल, यहाँ माथितिर आएर मजाले नुहाएर हिँड्छ।
अँ
ट्रकहरू सब आएर पाउँछ
हाम्रो गाडी कहाँ छ अर्को?
पछाडि।
यहाँ पछाडि।
यहीँ नजिकै छ। ए यहीँ रहेछ त अनि।
आज त भेटिहाल्छ, टर्निङै टर्निङ छ।
आए आए आए, कोला खाएको हेर नानी भाइ, हेर्नु माथि ऊ एउटाले कोला खाएको।
फोन हान्छु है, अहिले गाडी चलाइराख्नु भयो। अहिले फोन हान्छु क्या म।